संगठनका नगरका प्रतिनिधित्व पूर्ण राईलाई यो बन्दमा एकबद्धता जनाई र आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस कार्यक्रमका आजका सभामुख श्याम बलवानज्यू, उपस्थित सम्पूर्ण मुकुलुङ संरक्षकको रूपमा आएका सम्पूर्ण मेरा मान्यजनहरू सबैलाई सेवा सेवाहरू नमस्कार, जय मुकुलुङ भन्न चाहन्छु। र सबैभन्दा पहिला मलाई भन्नु मन लाग्यो कि यो मुकुलुङ संरक्षणको लागि हामीले आन्दोलन गरिरहँदा क्रममा हिजो धरानबाट 5जना हाम्रो साथीहरू पक्राउ परेको छ, उहाँहरूलाई बिना शर्त रिहा गरियोस् भन्न चाहन्छु। र मुकुलुङ को रक्षार्थको निमित्त जो लडेका योद्धाहरू थिए उहाँहरूको शीघ्र स्वस्थ लाभको कामना पनि गर्न चाहन्छु। र यो घडीमा मुकुलुङ जो हाम्रो माता, हामी सबैको आमा, ताप्लेजुङमा भए पनि यो संसारभरको लागि संसारभरको आमा हुनुहुन्छ। उहाँलाई बलात्कार हाम्रा केही हाम्रै साथीभाइ दाजुभाइहरूको सहमतिमा गराइएको छ, बलात्कृत भइरहेका छन् हाम्रो आमा, हाम्रो माता। यो सबैलाई थाहा भएको कुरा हो। र यो बलात्कृत जो आज भएर उहाँले गुहार गुहार भनिरहेको छ, कतिले सुनिरहेका छन्, कतिले सुनिरहेका छन् यो आवाज। तर अब उहाँलाई बचाउन हामी उठिसकेका छौँ, लागि परिसकेका छौँ। यसमा सरकारले कुनै पनि हालतमा आफ्नो पाइला उसले रोक्नुपर्छ, होइन भने अब यो देशमा जो भनेर जुन घटना घट्दैछ त्यो भनेर साध्य चाहिँ छैन। तर सबैभन्दा पहिला म के भन्न चाहन्छु भने त्यो हाम्रो योद्धाहरूलाई जसले गोली ठोकेको छ, जो प्रहरी छ अथवा जो व्यक्ति छ, त्यो व्यक्तिलाई सबैभन्दा पहिला कडाभन्दा कडा कारवाही गरियोस्, यो म माग राख्न चाहन्छु। अनि जसले हान्नु लगाएको छ गोली त्यसलाई पनि कारवाही होस्। अनि त्यसमा को को हुनुहुन्छ त्यो ताप्लेजुङको जो 2 रुपियाँमा बिक्री भएका हाम्रा सिडिओ योगेश भट्टराई लगायत त्यहाँको मेयर लगायत को को छ हाम्रा लिम्बू साथीहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई कडाभन्दा कडा कारवाहीको म माग राख्न चाहन्छु। र आज ताप्लेजुङमा एका दुई लिम्बूहरू है, अब म एउटा किराँती भएको हुनाले किराँतीहरूलाई म गाली गर्न चाहन्छु। म उहाँहरूलाई जसले 2 रुपियाँ खाएको छ नि, जो 2 रुपियाँमा बिकेको भरौटेहरू छ नि, उहाँहरूलाई म भन्न चाहन्छु, तिमीहरूले 2 रुपियाँ मात्रै खाएको छौ, धेर खाएको छैनौ। तिमीहरूले केपी ओली र योगेश भट्टराईको जुठो थाल मात्र चाटेको छ, अरू केही पनि गरेको छैनौ। त्यसले तिमीहरूको पेट पनि भरिन्न, तिमीहरूको सन्ततिलाई पनि पुग्ने छैन, तिमीहरूको सन्ततिले पनि तिमीहरूलाई सराप्नेछ, तिमीहरूको वंशले पनि तिमीहरूलाई सराप्नेछन् भने विश्वले नै सराप्नेछन् र माताको आँसुले पनि तिमीहरूलाई बगाएर लानेछ। त्यसैले समय छ, तिमीहरूले अहिले नै माफी माग र आफूले कदम चालेकोमा क्षमा माग, किनभने तिमीहरूको सन्ततिको लागि तिमीहरूले काम गरिरहेछौ भने। फेरि पनि भन्छु, तिमीहरू 2 रुपियाँमा बिकेको छ, 2 रुपियाँमा तिमीहरूले केपी ओलीको जुठो थाल मात्रै चाटेको छ, खाना खाएको छैनौ। त्यसले तिमीहरूलाई हुनेवाला केही पनि छैन। तर यही कारणले गर्दाखेरि आज पवित्र स्थल जो हाम्रो माता मुकुलुङमा लिम्बूले लिम्बूको रगत चढाउनु बाध्य भयो। त्यसैले गर्दाखेरि यो क्रम रोकियोस्। केपी सरकारलाई हाम्रो अनुरोध छ, सिडिओलाई अनुरोध छ र प्रहरी जो हुनुहुन्छ हाम्रो दाजुभाइलाई पनि हाम्रो अनुरोध छ, तपाईँहरू हाम्रो हो, हाम्रो निमित्तमै काम गर्नुहोस्, उहाँहरूको निमित्तमा त काम नगर्नुहोस्। हामीलाई उनीहरूले काम गरेको चित्त बुझेको छैन। प्रहरी परिचालन हुँदैमा हाम्रो आन्दोलन पनि रोकिँदैन। प्रहरी हाम्रै दाजुभाइहरू हुन्, होइन? प्रहरी देश र जनताको लागि गठन गरेको एउटा सङ्गठन हो। यदि देश र जनताको लागि अराजकता मचाउँछ भने यो सङ्गठन खारेज हुनुपर्छ, खारेज हुनुपर्छ। देश र जनताको निम्ति काम नगर्ने प्रहरीहरू हामीलाई कम छैन, 70% भन्दा बढी प्रहरीहरूले अराजक मचाएको हामीले मिडिया पनि देखेका छौँ, भोगेका पनि छौँ। यिनीहरू कति भ्रष्टाचार छन् भन्ने कुरा हामीलाई थाहा छ नि। यस्तो प्रहरीहरूलाई हामीले किन राख्नु? खारेज गरिनुपर्छ यस्तो सङ्गठन। हामीलाई गुन्डा चोर भन्दा पनि पुलिससँग डर भइरहेको छ आम जनतालाई। पुलिसले हामीले सुरक्षा दिने कि डर देखाउने हो? पुलिसहरूले मिठो बोलेको तपाईँलाई थाहा छ? पुलिस कार्यालयमा जानुहोस् त, तपाईँहरूलाई के भन्छ? नमस्कार आमा बाबा दाजुभाइ भनेर भन्छ। तपाईँलाई कुनै पुलिसले हजुर ज्यू भनेको छ? त्यो तिनीहरूले हामीले तिरेको करबाट बर्ती लगाएर।
देश र जनताको माया हो थियो भने केपी ओलीले यो हाम्रो बोर्डरहरूमा कति जग्गाहरू मिचेको छ, त्यहाँ यो पुलिसहरू किन परिचालन गर्दैन? सानो कुरामा जनतामाथि खटाउँछ यो पुलिसहरू। पुलिस र हाम्रो सम्बन्ध के दाजुभाइको नाता छैन? हाम्रै दाजुभाइहरू छैन? मलाई लाग्छ यो पुलिसहरूलाई पनि अब त राजनीतिको जुन मसलाले गर्दा वाक्क भइसकेको छ। मैले धेरै प्रहरीको मन पनि बुझिसकेको छु। उनीहरूलाई पनि मन छैन हामीसँग चाहिँ लगाइ, तर बाध्यता बनाइरहेछ। उनीहरूको दुःख सुख राख्ने ठाउँ कुनै ठाउँ छैन। पुलिसहरूको पनि निकाय नै छैन, माथिको माथि तलको तल, होइन? त्यसैले गर्दाखेरि यिनीहरू पनि पीडित छन्। जो राम्रो प्रहरी छ उहाँहरूको लागि म समर्थन गर्छु, नराम्रोको लागि म कडा कारवाहीको माग पनि गर्दछु। प्रहरी पुलिसहरू ट्राफिकहरू छ नि, हरेक घुम्तीमा यिनीहरूले चेकिङ गर्दाखेरि यिनीहरूले चेकिङ गर्नु पर्ने देखिन्छ। यिनीहरूले कति लुटिरहेको छ तपाईँलाई थाहा छ? जनतालाई एउटा बाइक एउटा गाडी यिनीहरूलाई निगरानी राख्नुपर्छ सरकार। देश र जनताको माया छ भने मेरो अनुरोध छ, होइन भने जनताले तयार पारेको राज सङ्गठन पनि खारेज गरियो। अब पुलिस जुन जो सङ्गठन छ यो पनि खारेज हुनुपर्छ। र हाम्रो एउटा अनुरोध छ, सत्यको लागि प्रहरीले पनि हामीलाई साथ दिनु पर्यो, काम गर्नु पर्यो भन्न म चाहन्छु। आज ताप्लेजुङमा लिम्बु द्वारा लिम्बु जुझाइरहेको छ केपी सरकारले। हेर्नुहोस् केपीलाई कति माया छ यो देशको, यो माटोको कति माया छ। एउटा लिम्बूले लिम्बूलाई काटेर खुन चढायो नि अस्ति, कुन चाहिँ लिम्बू खुसी भयो त्यहाँ? यो देशको भूमिपुत्र हो हामी, यो देशको मालिक हो हामी, यो देशको माया हामीलाई छ, केपी ओलीलाई छैन। केपी ओलीले यो देशबाट कति पाप लुटेको छ सबैलाई थाहा छ, कति श्राप पाएको छ सबैलाई थाहा छ। सक्छ भने अब मर्ने बेला भइसक्यो केपी ओलीको। उसले आफ्नो पाप पखाल्ने काम गरोस् थोरै भए पनि, श्राप पखाल्ने काम गरोस् थोरै भए पनि, म यो भन्न चाहन्छु अलिकति भए पनि राम्रो काम गरेर जाओस्। देशलाई कङ्गाल बनाइसक्यो, देशलाई नडुबाओस्, नजलाओस्, गृहयुद्ध ननिम्ताओस्। हो, आदिवासीहरूको बुद्धि ढिलो आउँछ, यो मूलवासीहरूको ढिलो बुद्धि आउँछ, यो किराँतीहरूको ढिलो बुद्धि आउँछ, तर बुद्धि आएको दिन राज्यले थेग्नु सक्दैन। यो राई लिम्बू बौलायो भने राज्यले थेग्नु सक्दैन। यति भन्दै जय मुकुल भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।